राष्ट्रिय आधारभूत विद्यालय अमिल्याको आयोजना र रत्ननगर नगरपालिकाको सहयोगमा आज हामीले यो 2 दिने जुन यो तालिम आयोजना गर्दैछौँ, यस कार्यक्रममा आफ्नो अत्यन्तै व्यस्त समयका बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, मञ्चासीन अन्य अतिथिगण, कार्यक्रमका प्रमुख प्रशिक्षकज्यू, प्रशिक्षकज्यूहरू र विभिन्न क्षेत्रबाट विभिन्न ठाउँबाट वीरगञ्जदेखि नवलपरासीसम्मका विभिन्न ठाउँबाट आजको यस कार्यक्रममा सहभागी हुनुको निम्ति पाल्नुभएका सम्पूर्ण आदरणीय प्रशिक्षार्थीहरू, अभिभावकज्यूहरू, शिक्षक शिक्षिका साथीहरू, यहाँहरू सबैलाई म आजको यस कार्यक्रमको आयोजकको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र विद्यालय परिवारको तर्फबाट यहाँहरू सबैलाई म यस कार्यक्रममा हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। स्वीकार्नुहोस्। हामीले अटिजम भएका बालबालिकाहरूलाई जुन स्कुलिङको एउटा समस्या पर्यो, हामीले विभिन्न मन्टेसरीहरूमा लाने, तर त्यहाँबाट फेरि 2-3 महिना बच्चा राख्ने, त्यसपछि फेरि त्यहाँ सक्दैनौँ भन्ने, फेरि अर्को मन्टेसरी धाउनु पर्ने जुन एउटा बाध्यात्मक परिस्थिति थियो, त्यो सबै हामी सबै अभिभावकहरूको त्यो एउटा साझा समस्या हो, त्यो साझा भोगाइ हो। हामी पनि त्यही भोगाइबाट गुज्रेर आएका थियौँ र रत्ननगर नगरपालिकामा अटिजम भएका धेरै बालबालिकाहरूको त्यो सङ्ख्या देखिसकेपछि हामीले चाहिँ अब यो विद्यालय एउटा अटिजम भएका बालबालिकाहरूलाई स्कुलिङको कुरा चाहिँ आफ्नो मात्रै क्षमता र आफ्नो मात्रै बसको कुरा नभएपछि हामीले रत्ननगर नगरपालिकालाई अनुरोध गऱ्यौँ। यो विषयको बारेमा नगरपालिका परिवारलाई हामीले चाहिँ जानकारी गराइसकेपछि उहाँहरूले यो विषयलाई चाहिँ सरसह एउटा गम्भीर रूपमा लिइदिनु भयो र यसको आवश्यकता महसुस गरेपछि हामीले 2081 कार्तिकबाट हामीले अटिजम स्रोत कक्षाको रूपमा रत्ननगर नगरपालिका 13 नम्बरमा रहेको आधारभूत विद्यालयमा हामीले अटिजम स्रोत कक्षा सञ्चालन गरिरहेका छौँ र यो आजको मितिसम्म हामीले निरन्तर रूपमा सञ्चालन भइरहेको छ। र विद्यालय हामीलाई सुरुको दिनमा विद्यालयको खाँचो थियो, जसरी भए पनि छिटोभन्दा छिटो विद्यालय स्थापना गरौँ भनियो, हाम्रो ध्यान त्यसैमा केन्द्रित भयो, विद्यालय स्थापना गऱ्यौँ। तर त्यसका विद्यालय सञ्चालन गर्ने सन्दर्भमा आइपर्ने चुनौतीहरू, हामीलाई जनशक्तिका कुराहरू, तालिमका कुराहरू चाहिँ बल्ल पछि त्यो हामीलाई चाहिँ क्रमशः महसुस हुँदै गयो, ल्याक त्यो फिल हुँदै गयो र हामीले विभिन्न समय समयमा यस किसिमका तालिमहरू हामीले आयोजना गर्दै आइरहेका छौँ। गत वर्ष पनि हामीले प्रमिला न्यौपाने म्यामलाई ल्याएर हामीले 3 दिनको तालिम सञ्चालन गरेका थियौँ र आज त्यसैको एउटा निरन्तरका रूपमा हाम्रो समित सरलाई हामीले यहाँ निमन्त्रणा गऱ्यौँ। सरलाई निकै अगाडिदेखि मैले जेनजी आन्दोलनभन्दा अगाडि नै हो उहाँलाई चाहिँ सम्पर्क गरेको, बिचमा जेनजी आन्दोलन भयो, यी विविध कारणले गर्दा सम्भव हुन सकेन। उहाँहरूको पनि आफ्नो एउटा व्यस्तताका बावजुद हाम्रो अनुरोधलाई स्वीकार गरेर यहाँ 2 दिनको तालिम सञ्चालन गर्न आइदिनु भएको छ। म प्रशिक्षकज्यूहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अब अरू बाँकी कुराहरू यो प्रशिक्षणको सन्दर्भमा 2 दिनको बसाइमा धेरै कुराहरू हामीले सिक्ने जान्ने अवसर प्राप्त गर्नेछौँ र यो सबैभन्दा एकदम महत्त्वपूर्ण अवसर पनि हो भन्ने लाग्छ, किनभने हामीले यहाँ जे सिक्छौँ त्यो हामीले बाहिर कहीँ गर्ने होइन, आफ्नै परिवारमा, आफ्नै छोराछोरीलाई, आफ्नै विद्यालयका बच्चा बच्चीमा हामीले ती कुराहरू चाहिँ एप्लाई गर्ने हो, इम्प्लिमेन्ट गर्ने हो। त्यो हुनाले यो बसाइमा चाहिँ यहाँहरूले भरपुर यो प्रशिक्षणको चाहिँ कुराहरू यहाँहरूले ध्यानपूर्वक सुन्नुहुनेछ र भरपुर रूपमा यसको चाहिँ फाइदा लिनुहुनेछ भन्ने आशा राखेको छु। र अर्को हामीलाई यो तालिम सञ्चालन गर्ने सन्दर्भमा रत्ननगर नगरपालिका परिवारबाट पनि हामीलाई केही सहयोग प्राप्त भएको छ। यद्यपि हामीले त्यो अघिल्लो हामीले अप्रिल 2 तारिकमा पनि त्यही शीर्षक अन्तर्गत रहेर हामीले विश्व अटिजम सचेतना दिवस कार्यक्रम सम्पन्न गरेका थियौँ र त्यसको केही बजेट चाहिँ हामीसँग थियो, तर त्यो पूर्ण नहुने भएको हुनाले हामीले यहाँहरूसँग पनि केही दर्ता चाहिँ हामीले शुल्क लिनु पर्यो। त्यो एउटा बाध्यात्मक परिस्थिति हो, यहाँहरूले त्यही रूपले बुझ्नुहुनेछ भन्ने आशा राख्दै यहाँहरूको बसाइलाई चाहिँ सकेसम्म उपलब्धिमूलक बनाउने हाम्रो प्रयास रहनेछ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउँदै आजको यस कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरूलाई पुनः एकचोटि स्वागत गर्दै र कार्यक्रमको बारेमा थोरै मेरो आफ्नो मन्तव्यहरू यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।